अनि नमस्कार छ सम्पूर्ण मेरा साथीभाइहरूलाई। आज चाहिँ म यो झापाको शिव 87 वडा नम्बर 8मा म आइपुगेको छु। यहाँ चाहिँ मेरो पुरानो मित्रहरू बस्नुहुन्छ है, उहाँहरूलाई भेट्नुको लागि म आइपुगेको। अनि के छ तपाईँहरूको देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एकचोटि नमस्कार गरेँ, सेवा गरेँ है, ढोगेँ। के छ हालखबर, सबै ठिकै होला होइन? कमसेकम मेरो यो भर्खर मैले सुरु गरेको कि यो युट्युब च्यानल, अनि युट्युब च्यानलमा चाहिँ धेरै साथीभाइहरूले चाहिँ मलाई सब्सक्राइबै गर्दैन, कमेन्टै गर्दैन, बहुत पिर लागेर आउँछ। मैले झन् यति राम्रो राम्रो अर्ग्यानिक कुराहरू चाहिँ तपाईँहरूको सामने लिएर राखिरहेको छु, तपाईँहरूले हेरी पनि दिनुहुन्न, कमेन्ट पनि गरिदिनुहुन्न, सब्सक्राइब पनि गरिदिनुहुन्न। अनि मलाई बहुत दुःख लाग्छ क्या। मैले भर्खर एक महिना भयो, अलि 60-70 जना मात्रै सब्सक्राइबर पुगेको छ। कस्तो दुःख लागेर आउँछ। मैले यस्तो नमस्कार गरेर भिख माग्नु त सक्दिनँ, तर तपाईँहरूको इच्छा लागे दिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है, इच्छा नलागे सब्सक्राइब नगरिदिनुहोस्, तर भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ म के विषयमा कुरा गर्न लागिरहेको छु भने मेरो सम्पूर्ण साथीभाइहरूलाई नि, यदि कसैसँग सम्बन्ध तोड्नु छ भने नि कि उसको पैसा चलाइदिनुहोस् कि उसँग पैसा सापट माग्नुहोस् क्या, त्यतिकैमा हाम्रो सम्बन्धहरू टुटिहाल्छ क्या। अहिलेको दुनियाँमा साथीहरू पाउनु धेरै मुस्किल छ है साथीभाइहरू। अब साथीहरू कुरा के पो कहाँ पो पुगेको थियो, साथीहरूसँग सम्बन्ध तोड्नु जोड्नु होइन। मा चाहिँ मैले एउटा सानो सानो उदाहरण चाहिँ तपाईँहरूलाई मैले दिइसकेँ होइन। किनभने नि यति गरेपछि तपाईँको सम्बन्ध तोड्नु छ भने नि यति एकदम इजिली तोडिन्छ है। किनभने अब यो दुनियाँमा साथीभाइ पाउनु भनेको धेरै गाह्रो छ क्या। समाज त्यो पहिलाको जस्तो समाज पाउनु धेरै गाह्रो छ है। तर एउटा कुरा चाहिँ के भन्नु मन लाग्यो भने, अब त मैले के भन्दा भन्दै फेरि बिर्सिहालेछु कि यो बाटोमा ट्र्याक्टरहरू यो टेम्पोहरू कुद्छ कि, त्यही कारणले गर्दाखेरि चाहिँ यो आवाजहरू राम्रो आउँदैन भनेर तपाईँहरूलाई चाहिँ मैले रोक्दै गरेको छु होइन। कति कुराहरू तपाईँ दोहोरिनु सक्छ होला होइन, यसको लागि आम सो सरी होइन, त्यो क्षमा माग्न चाहन्छु। र अर्को कुरा नि मैले भनिसकेँ नि होइन, संसारमा अब साथीहरू समाजहरू होइन, जुन विगत 30 वर्ष 40 वर्ष अगाडिको समाजहरू हामीले खोजेर पाइँदैन क्या। समाजहरू एकदम परिवर्तन भइसकेको छ। अब चाहिँ हामीले सचेत हुनुपर्ने कुरा के हो भने नि, साथीभाइ चाहिन्छ। त्यो ब्लग बनाएर त हुँदैन होला साथीभाइहरू होइन, तर अब यति सुन्दर यो गाउँ छ है, यति सुन्दर ठाउँ छ, यति शान्त छ है, तर एकअर्काप्रतिको सम्बन्धहरू यो छैन क्या, छैन। प्रथम त राजनीतिकले नै मान्छेहरूलाई फटायो, त्यही माथि अहिले प्रायः जसो प्रत्येक घरबाट विदेश जानेको लर्को छ, नेपालमा जागिर छैन, भविष्य छैन भनेर प्रायः जसो धेरै गाउँको माथि पाहाडतिरको नेपालभरि अधिराज्यभरिको धेरै साथीभाइहरू चाहिँ विदेश जानुभएको छ होइन त। अनि ऊ यस्तो घरहरू कुना कुनामा घरहरू छन्, के गर्नु मान्छे छैन, सबै मान्छेहरू आधुनिक भइदिए। सबैभन्दा ठुलो कुरा भनेको हामीलाई नि, यदि हामीले समाज जोगाउन सकेनौँ, हाम्रो संस्कार संस्कृतिलाई जोगाउन सकेनौँ भने नि हामी मानव हुनुको अर्थ हुँदैन क्या, हाम्रो अर्थै छैन क्या। त्यही कारणले गर्दाखेरि सम्पूर्ण साथीभाइ दाजुभाइहरूलाई यहाँ चाहिँ पुरा यस्तो सिटीहरू ड्याङ ड्याङ चलिरहेछ, मान्छेहरू अहिले हिँड्दैन। अनि मलाई सुगर लाग्यो, प्रेसर बढ्यो भन्छ। मान्छेले हिँडेको भए पो, एक्सर्साइज गरे पो, खायो अरू, टेम्पोमा चढ्यो हिँड्यो, बाइकमा सुरुरुरु बाइकमा कुद्यो, अनि सुगर नलागे प्रेसर नलागे के लाग्छ त होइन त मित्रहरू। मेरा प्यारो साथीहरू, दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू होइन, म त्यति राम्रो कन्टेन्ट क्रिएटर त होइन होइन, तर नि मसँग केही छैन भनेर पनि बस्नु हुँदैन है। तपाईँभित्र धेरै कलाहरू हुन्छ क्या, हरेक मान्छेको आफ्नो आफ्नो एक एकवटा विशेषताहरू हुन्छ। त्यो विशेषताभित्र म ल युट्युबर त बन्नु सक्दिनँ होला होइन, तर बन्नु सक्दिनँ भनेर मैले हिम्मत त हार्नु भएन नि त है। त्यसै कारणले गर्दाखेरि मैले बोलेको शब्दहरूमा कति कुराहरू गल्ती भयो होला, कति कुराहरू दोहोरिएको छ होला होइन। मैले चाहिँ भिडियो एडिट पनि गर्दिनँ, म सिधै जे बोल्यो त्यही हालिदिने हो। र कति कुराहरू यदि मैले गल्ती बोलेको छु भने यहाँ समक्ष माफी माग्न चाहन्छु।
हवस् त, धन्यवाद। अर्को भिडियोमा हामी चाँडै भेट्नेछौँ। र यति गर्दा गर्दै यहाँसम्म त आइहाल्नुभयो होइन, कमसेकम सब्सक्राइब र राम्रो कमेन्ट दिएर जानुहोला। नमस्कार, सेवारो, बाई बाई।